रुपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर ३ मा आउँदो कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। निर्वाचनको मिति घोषणा भएसँगै दलहरू त्यसको तयारीमा जुटेका छन्। सत्तासीन दल नेकपा एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। त्यस्तै अरू राजनैतिक दलहरू छलफलमा छन्। चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने सागर ढकालको चर्चा चलिरहेको छ। ढकाल पछिल्लो निर्वाचनमा डडेलधुराबाट पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग स्वतन्त्र उम्मेद्वारमा उम्मेद्वार बनेका व्यक्ति हुन्, तर पराजित हुन्। त्यसपछि केही समय विदेशिएका उनी केही महिना अगाडि मात्र स्वदेश फर्किएका छन्। रुपन्देही क्षेत्र नम्बर ३ मा आगामी प्रतिनिधि सभा उपनिर्वाचन २०८२ को राजनैतिक तापक्रम तीव्र गतिमा बढ्दै गएको छ। लामो समयदेखि संसदीय राजनैतिक खेलमा ठूला नेतादेखि सामाजिक सञ्जालमा चम्किएका नयाँ पुस्ताका अनुहारको प्रतिस्पर्धाले यहाँको चुनावी रङ्गमञ्चलाई विशेष बनाइदिएको छ। यो उपनिर्वाचन मात्र एक सिटका लागि नभई नेपाली राजनीतिमा पुरानो राजनैतिक अभ्यास र नयाँ राजनैतिक प्रयोग बीचको परीक्षणका रूपमा हेरिएको छ। काङ्ग्रेसको दाबी खाँडको अनुभव र सङ्गठनात्मक पकड। नेपाली कङ्ग्रेसले पूर्व गृहमन्त्री तथा अनुभवी नेता बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउने तयारी गरिरहेको चर्चा राजनीतिक गल्लीमा बलियोसँग चलिरहेको छ। खाँडले लामो समयदेखिको सङ्गठनात्मक पकड, स्थानीय स्तरमा विकासका एजेन्डा र पार्टीभित्रको प्रभावशाली भूमिका मार्फत मतदाता आकर्षित गर्ने काङ्ग्रेसको योजना देखिन्छ। तर भ्रष्टाचारसँग जोडिएका पुराना विवादले खाँडको छवि कतै धमिल्याउने त होइन भन्ने चिन्ता पार्टीभित्रै पनि सुनिन थालेको छ। त्यस्तै नेकपा एमालेको रणनीति, भट्टराईलाई अगाडि। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थायी समिति सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। संविधानविद तथा कानुनी विषयमा दखल राख्ने भट्टराईलाई पार्टीले स्वच्छ छवि, नीतिगत स्पष्टता र नेतृत्व क्षमता सहितको उम्मेद्वारका रूपमा प्रस्तुत गर्ने रणनीति बनाइसकेको बुझिन्छ। तथापि स्थानीय स्तरमा भट्टराईको जनसहयोग र सङ्गठनात्मक पकड पर्याप्त छ कि छैन भन्ने प्रश्न पनि उठिरहेको छ। नयाँ पुस्ताको उत्साह, रासोपाबाट सागर ढकाल। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चर्चित युवा अनुहार सागर ढकाललाई उम्मेद्वार बनाउने सम्भावना प्रबल देखिएको छ। सामाजिक सञ्जालमा सक्रियता, तर्कशील भाषण शैली र नयाँ विचारका कारण युवा पुस्तामाझ ढकालको उल्लेखनीय लोकप्रियता छ। विश्लेषकहरू भन्छन्, सागर ढकालले पुरानो राजनैतिक संरचनाप्रति असन्तुष्टि मतदातालाई उत्साह गर्ने शक्ति राख्दछन्, तर स्थानीय स्तरको सङ्गठन र अनुभवको कमीले चुनौती पनि थप्नेछ। राप्रपाको खोजी, परम्परा र नयाँपनको सन्तुलन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रज्वल बोहरा र स्वस्ति थापा मध्ये एकजनालाई उम्मेद्वार बनाउने छलफल अघि बढाएको छ। राप्रपा परम्परागत राष्ट्रवाद र हिन्दुत्वको मुद्दामा टेकेर नयाँ पुस्तामा अपिल गर्न खोज्दैछ, तर यसले मध्यवर्ग र सहरी युवा पुस्तामा कति प्रभाव पार्ला भन्ने प्रश्न अझै खुल्ला छ। एकीकृत समाजवादीको बाजी, घनश्याम भुसालको जनसहयोग। वाम राजनीतिक पुराना र कुशल नेता घनश्याम भुसाललाई नेकपा एकीकृत समाजवादीले उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। भुसालको लामो राजनैतिक अनुभव, वामपन्थी विचारप्रति निष्ठा र स्थानीय जनतामाझको पहुँच पार्टीको बलियो आधार बन्ने विश्वास गरिएको छ। तर पार्टीको हालको कमजोर सङ्गठनात्मक संरचनाले मतगणनामा कति असर पार्ला भन्ने प्रश्न खुल्ला नै छ। आलोचनात्मक दृष्टिकोण, नयाँ पुस्ताको ऊर्जा बनाम पुराना पुस्ताको संरचना। राजनैतिक विश्लेषकहरू भन्छन्, यो उपनिर्वाचन केवल उम्मेद्वारको नामभन्दा धेरै फराकिलो अर्थ राख्दछ। पुरानो राजनैतिक संरचनामा जनताको भरोसा अझै बलियो छ कि नयाँ अनुहार र वैकल्पिक शक्तिहरूले राजनैतिक बजारमा ठूला दललाई चुनौती दिन सक्छन्? मतदाताहरूबीच पनि उत्साह र आक्रोश दुवै देखिएको छ। कतिपय भन्छन्, हरपटक ठूला दलका पुरानै अनुहार आए, विकास किन देखिएन? अर्कोतर्फ केहीले अनुभवी नेताले मात्र ठूलो योजना अघि बढाउन सक्छन् भन्ने तर्क गर्छन्। रुपन्देही ३ मा हुने उपनिर्वाचनले केवल एक सांसद होइन, नेपाली राजनीतिको भविष्यतर्फको सङ्केत पनि दिनेछ। यद्यपि दलहरूले औपचारिक उम्मेद्वार घोषणा गर्न केही समय लिँदैछन्, तर भित्री तयारी तीव्र छ। पुरानो अनुहारको अनुभव र संरचना बलियो छ भने नयाँ पुस्ताको विचार प्रस्तुतिकरण र सामाजिक सञ्जालको पकड पनि कम छैन। अबको केही दिनमै उम्मेद्वारको आधिकारिक घोषणा हुनेछ। त्यसपछि चुनावी चहलपहल, नाराहरू, भिडभाड र बहसले रुपन्देही ३ मात्र होइन, सिङ्गो मुलुककै ध्यान तान्ने निश्चित देखिन्छ।